दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेलाई सर्वोच्च अदालतबाट समेत थुनामा पठाइएको छ। जुन बिगो दाबी गरिएको छ त्यो बिगो सम्पूर्ण रूपमा म बरु धरौटीमा राख्छु, मलाई तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश पाऊँ भनेर रूपन्देहीकै जिल्ला अदालतमा आफ्नो पत्नी निकिता पौडेल मार्फत रवि लामिछानेले निवेदन दिएको र त्यो निवेदनलाई पनि रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको कुरा दर्शकवृन्दहरूलाई जानकारी भइसकेको विषय हो। त त्यो जिल्ला अदालतको आदेश विरुद्ध जो अस्वीकार गरिएको आदेश हो त्यो आदेशका विरुद्धमा आज उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिनुभएको छ अथवा पुनरावेदन दिनुभएको छ। निकिता पौडेलले नै निवेदन दर्ता गरेको जानकारी गराउँदै आफ्नो फेसबुक सञ्जालमा सार्वजनिक गर्नुभएको छ यो विषय र उहाँलाई रवि लामिछानेजीले निवेदन नगर्न सुझाव दिएको कुरो पनि उहाँले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। मेरो श्रीमानले भो निवेदन नगर, न्यायको आशा छैन भनेर भन्नुभयो, तर पनि मैले अन्तिम अवस्थासम्म न्यायालयको ढोका ढकढकाउन छोड्दिन भनेर निकिता पौडेलले आफ्नो वेदना सामाजिक सञ्जालमा पोख्नु भएको छ। दर्शकवृन्द, म यहाँहरूलाई निकिता पौडेलले सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस पढेर सुनाउन चाहन्छु। आज मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढक्याएँ। मेरो श्रीमान भन्नुहुन्छ, यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउका गन्न छाडिदेऊ। दर्शकवृन्द, यो रवि लामिछानेले निकिता पौडेललाई भनेको भनेर इन्भर्टेड कोडमा राखिएको शब्द छ यो। मेरो श्रीमानले भन्नुहुन्छ भनेर निकिता पौडेलले फेसबुक सामाजिक सञ्जालमा इन्भर्टेड कोडमा राख्नु भएको छ। यो शब्द म फेरि दोहोऱ्याउँछु, यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउका गन्न छोडिदेऊ। अनि फेरि निकिता भन्नुहुन्छ, तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउने छु। मैले हिजो पनि भनेकी हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहन पर्दैन। आफैले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्ट्रमबाट किन धम्क्याइरहेका होलान् त्यो पनि अब मैले भनिरहन पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो। निकिता पौडेलको सामाजिक सञ्जालमा आएको यो फेसबुक स्ट्याटस हो। यी शब्दहरू कति मार्मिक छन् दर्शकवृन्द, अलि थोरै पनि न्यायिक विवेक हुने नागरिकले विश्लेषण गर्न सक्छ। सबभन्दा पहिले त नक्कली मुद्दा लगाइएको छ, मैले धेरै पटक चर्चा गरिसकेको छु। बिना प्रमाणको सहकारी ठगीको मुद्दा छ। सहकारी ठगी हुनको लागि के के तत्त्वहरू चाहिन्छन् सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ। कानुनमा प्रशस्त व्यवस्था गरिएका छन्। सहकारीको ठगी हुनको लागि चाहिने तत्त्वहरू के के हुन्, ती तत्त्वहरू रवि लामिछानेको हकमा 5वटा जिल्लामा खोजियो छैनन्। संसदको छानबिन समितिले 3 महिना समय लगाएर खोज्यो, पाइएन। तर पनि सहकारी ठगी सङ्गठित अपराधको मुद्दा लगाइएको छ 5वटा जिल्लामा र बिना प्रमाण पछि ठहरे बमोजिम हुने गरी भनेर अदालतहरूको आदेशबाट रवि लामिछानेलाई थुनामा पठाइएको छ। ठहर्ने के हो त? ठहर्यो भने जति जरिवाना तिर्न पर्ने हो, जति ठगी ठहर्ने हो, त्यो ठहर्ने ठगी अहिले नै म धरौटी राखिदिन्छु, मलाई बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न देऊ। रवि लामिछानेको तर्फबाट निकिता पौडेलले गरेको निवेदन यही हो दर्शकवृन्द। यो निवेदन अब बुटोल उच्च अदालतमा सुनवाई होला, त्यसपछि बुटोल उच्च अदालतबाट के होला त्यो प्रतीक्षाको विषय हो र त्यसपछिको बाटो अन्तिमसम्म पनि म ढोका ढकढक्याउन छोड्दैन भनेर निकिता पौडेलले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको यो प्रतिबद्धताले अन्तिमसम्म भन्नाले सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय मानवाधिकार आयोगसम्म र त्यसपछि त्यहीँबाट अन्तर्राष्ट्रिय अदालत पनि पुग्न सकियो भने त्यहाँसम्म पनि पुग्ने उहाँले पहिले नै उद्घोष गरिसक्नु भएको छ। त दर्शकवृन्द, यसैबीच म अर्को प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। सूर्यदर्शन सहकारी दर्शकवृन्दहरूलाई धेरै जानकारी भइसकेको छ। अब जुन सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरिएको थियो, छविलाल जोशीलाई पक्राउ गरिएको थियो, रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति केही आधार बनाउन छविलाल जोशीलाई पक्राउ गरिएको थियो। छविलाल जोशीको घरबाट केही थान कम्प्युटरहरू बरामद गरिएका थिए। ती केही थान कम्प्युटरहरूबाट केही प्रमाण फेला परेको आधार बनाउनको निम्ति निकै हङ्गामा मचाइयो, मिडिया ट्रायल गरियो। यो 2081 साल असोज 6 गते हो छविलाल जोशीलाई पक्राउ गरिएको। कार्तिक 2 गते रवि लामिछानेलाई पक्राउ गरियो। तर पक्राउ गरेर 84 दिनसम्म अनुसन्धान गरियो रवि लामिछानेलाई। अनुसन्धानका क्रममा सूर्यदर्शन सहकारीमा रवि लामिछानेको नाममा तमसुक बनाएर 1 करोड रुपैयाँ नगद निकासा गरिएको अथवा कर्जा लिएको प्रमाण देखाइयो। जुन तमसुक देखाइयो रवि लामिछानेको मिल्दो जुल्दो दस्तखत गरेको देखियो। त्यो दस्तखत मेरो होइन, मैले लिएकै छैन, यस्तो दस्तखत मैले गरेकै छैन, मैले नगरेको दस्तखत अरू कसैले दस्तखत गरेको हो, यो अरू कसैले यो रकम अपचलन गरेको हो भनेर रवि लामिछानेले त्यो 84 दिनभित्रको अवधिमा बयान गरेका थिए। नेपाल प्रहरीको ल्याबमा त्यो दस्तखत जाँच गर्न पठाइयो, टेस्ट गर्न पठाइयो, फोरेन्सिक टेस्ट भनिन्छ त्यसलाई। विज्ञान र प्रविधिले विशेष रूपमा त्यस्ता दस्तखतहरूको जाँच गर्छ र त्यो रवि लामिछानेको दस्तखत नभएको भनेर पुष्टि गरिदियो। कास्कीको प्रहरी कार्यालयले नेपाल प्रहरीको हेड क्वार्टरमा पठाएको त्यो दस्तखतको नमुना रवि लामिछानेको नभएको भनेर रिपोर्ट पठाएको छ। तर त्यही नक्कली तमसुकलाई आधार मान्दै प्रहरी र सरकारी वकिलले रवि लामिछानेसँग बिगो दाबी गरेको छ, कैद सजायको माग गरेको छ र कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटी तारिखमा छोडेको थियो। त्यही सूर्यदर्शन सहकारीका मुख्य संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन हिजो कास्की जिल्ला अदालतबाट 10 लाख रुपियाँ धरौटीमा छुटेका छन्। दर्शकवृन्द, ज्ञानबहादुर बमजन त्यो सहकारीका अहिलेका सञ्चालक अध्यक्ष जीबी राईका जेठान समेत हुन्। यिनै ज्ञानबहादुर बमजनले जीबी राईलाई त्यो सहकारी हस्तान्तरण गरेका हुन्। त्यो सहकारीमा विशेष जिम्मेवार व्यक्तिको रूपमा ज्ञानबहादुर बमजन मानिन्छन्। तर ज्ञानबहादुर बमजनलाई यति लामो अवधिपछि उनी आफै उपस्थित हुन पुगे अदालतमा, सेटिङ मिलाएरै गए, अदालतमा उपस्थित भए। उपस्थित भएकै दिन बयान गराइयो, बयानपछि बहस चल्यो, दुवै पक्षका कानुन व्यवसायीहरू उपस्थित भए, तर जाहेरवालाहरूलाई उपस्थित गराइएन, जसको कारणबाट जाहेरवालाहरूमा असन्तुष्टि चुलिएको छ, आक्रोशित छन् जाहेरवालाहरू। यो प्रकरणमा जाहेरवालाको रूपमा चर्चित किरण श्रेष्ठ, जो सूर्यदर्शन सहकारी प्रकरणमा बचतकर्ताहरूको तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष समेत हुन्। मैले पहिले पनि चर्चा गरेको छु किरण श्रेष्ठको बारेमा, आज पनि केही थप चर्चा गर्नेछु मैले किरण श्रेष्ठकै बारेमा। त ती ज्ञानबहादुर बमजनलाई बहस पश्चात 10 लाख रुपियाँ धरौटी तारिखमा छोडिएको छ। अब यो घटनाले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएकै रहेछ भन्ने कुरा त थप पुष्टि हो। अझ दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, छविलाल जोशीलाई आश्विन 6 गतेको दिन पक्राउ गरेर सिधै कास्की लगियो। सूर्यदर्शन सहकारी प्रकरणमा अनुसन्धान तहकिकातको निम्ति भनेर पक्राउ गरेर लगिएको थियो छविलाल जोशीलाई। छविलाल जोशीलाई पक्राउ गरेर लगिएकै दिन बयान गराइयो। बयानमा छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा सूर्यदर्शन सहकारीबाट रकम लगानी गरिएको छ, त्यो रकम लगानी गराउनमा रवि लामिछानेको विशेष हात छ। रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट प्रशस्त धन आर्जन गर्न सकिन्छ, कमाई गर्न सकिन्छ, बोराका बोरामा पैसा राख्न पर्ने परिस्थिति विकास हुन सक्छ। त्यो बेलामा मैले बोराका पैसा गन्न सक्ने अवस्था रहने छैन, त्यसकारण पैसा गन्ने मान्छे अर्को कोही राख्नुस् कर्मचारी भनेर रवि लामिछानेले भनेका कारणले गर्दा जीबी राई गोर्खा मिडिया प्राली मार्फत ग्यालेक्सी 4K television सञ्चालन गर्न र ग्यालेक्सी 4K टेलिभिजनको लागि लगानी गर्न तयार भएका हुन् भनेर बयान गरे। कान्तिपुर दैनिकमा समाचार प्रकाशित भयो भोलिपल्टै। छविलाल जोशी पक्राउ परेको भोलिपल्टै यस्तो खालको समाचार प्रकाशित भयो। यो विषयमा छविलाल जोशीले कास्की प्रहरी हिरासतमा बसेको बेलामा धेरैजना व्यक्तिहरू भेटघाट गर्न जानेहरूसँग जानकारी गराउनु भएको छ। छविलाल जोशीले नेपाल प्रहरीका पूर्व डीआईजी हुनुहुन्छ, उहाँ 30 वर्ष नेपाल प्रहरीमा सेवा गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा सूर्यदर्शन सहकारी लगायतका अरू जो 5वटा सहकारीहरूमा अभियुक्त बनाइएको छ उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, मेरो कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने क्रममा मेरो कुनै पनि भूमिका छैन। रवि लामिछानेको भूमिका छ कि छैन भन्ने बारेमा पनि मलाई कुनै जानकारी छैन। यदि रवि लामिछानेको कुनै भूमिका छ भने गोर्खा मिडिया प्रालीमा रहँदा उहाँले जो जिम्मेवारी सम्हालेर काम गर्नुभएको थियो त्यो कागजातहरूबाट पुष्टि हुने कुरा हो, त्यो बाहेक अरू मलाई केही पनि जानकारी छैन। मैले गोर्खा मिडिया प्राली कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिसकेपछि जब त्यो प्राली मार्फत ग्यालेक्सी 4K television सञ्चालन गर्ने भन्ने कुरा भयो र त्यो सञ्चालन गर्ने क्रममा मलाई लगानीको निम्ति विशेष प्रस्ताव गरियो जीबी राईको मार्फतबाट। मैले आफूले लगानी गर्न सक्ने अवस्था छैन, म मेरो घर धितोमा राखेर लगानी गर्न तयार छैन भनेर गोर्खा मिडिया प्रालीबाट कम्पनी रजिस्ट्रारको कार्यालयमै पुगेर लेखापढी नै गरेर म त्यो प्रालीबाट अलग भएर निस्केको हुँ भनेर बयान दिनुभएको छ। जताततै छविलाल जोशीको बयान यही छ। तर छविलाल जोशी अहिले जेलमा छन्। छविलाल जोशी कुनै पनि सहकारी, जो जो सहकारीहरूमा उहाँलाई अभियुक्त बनाइएको छ, कुनै पनि सहकारीहरूमा सञ्चालकको भूमिकामा हुनुहुन्न। कुनै पनि सहकारीमा उहाँको नाममा कर्जा प्रवाह भएको छैन। जसरी रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनेर कम्प्युटरमा रेकर्ड राखिएको छ, त्यो बाहेक अरू केही पनि छैन छविलाल जोशीको हकमा पनि। छविलाल जोशी सहकारीहरूको सञ्चालक पनि होइन। छविलाल जोशीले कुनै सहकारीबाट कर्जा लिएको पनि छैन, कसैलाई कर्जा दिलाएको पनि छैन, गोर्खा मिडिया प्रालीमा कर्जा लगेको पनि छैन। अझ गोर्खा मिडिया प्रालीबाट लिखित रूपमा कम्पनी रजिस्ट्रारकै कार्यालयमा गरेर आफ्नो स्वामित्व जीबी राईको नाममा हस्तान्तरण गरेको छ छविलाल जोशीले। तर छविलाल जोशीलाई थुनछेकको लागि भन्दै सुप्रिम सहकारी प्रकरणमा जेलमा पुर्याइएको छ। सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी, सानो पाइला सहकारी र सहारा सहकारी लगायतका सहकारीहरूमा अनुसन्धान भन्दै विभिन्न सहकारीहरूमा चर्को धरौटी माग गरिएको छ। जबकि सूर्यदर्शन सहकारीका मुख्य सञ्चालक अझ संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनलाई हिजो 10 लाख रुपियाँ धरौटी तारिकमा छोडिएको छ, मिठो तरिकाले सेटिङ मिलाएर। अब यो तरिकाले गर्दै गर्दा नेपालको न्याय प्रणालीमा प्रश्न उठ्यो कि उठेन दर्शकवृन्द? यसअघि पनि धेरै प्रश्नहरू उठिसकेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको प्रसङ्ग धेरै पटक चर्चा भइसकेको छ, कतिपटक दोहोर्याउँ। माया राई नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ, स्वर्णलक्ष्मी सहकारीको सञ्चालकको भूमिकामा हुनुहुन्छ उहाँ। स्वर्णलक्ष्मी सहकारी जुन प्रकरणमा रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको छ काठमाडौँ जिल्ला अदालतबाट, उहाँले धरौटी तिर्नु भएको छ। छविलाल जोशीलाई पनि त्यसै गरी धरौटी तारिखमा छोडिएको छ स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि। तर माया राई सञ्चालककै भूमिकामा रहेकी नेपाली काङ्ग्रेसकी सांसद हुनुहुन्छ, उहाँलाई पक्राउ गरियो, 10 लाख रुपियाँ धरौटीमा उहाँलाई पनि छोडियो। यस्तै जसरी ज्ञानबहादुर बमजनलाई छोडिएको छ, मैले भने ज्ञानबहादुर बमजन त अझ मुख्य आरोपी व्यक्तित्व हुन्, पाँचैवटा सहकारीका गोर्खा मिडिया प्रालीका मुख्य सञ्चालक हुन्, अध्यक्ष हुन्। सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा सबै लगानी उनकै नामबाट कर्जा भनेर लगानी भएको छ। उनैका जेठान ज्ञानबहादुर बमजन सेटिङ मिलाएरै छुटे। त यो रवि लामिछाने र छविलाल जोशीमाथि भएको जो अन्याय हो, जो गैर न्यायिक आदेशहरूबाट उहाँहरू चर्को धरौटीका बावजुद पनि कारागारमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने परिस्थितिको घेराबन्दीमा हुनुहुन्छ। उहाँहरूको बारेमा बोलिदिने कसले, सुनिदिने कसले, न्याय निरूपण गरिदिने कसले? न्याय प्रणाली यस्तो धर्म सङ्कटमा परेको छ, यस्तो विवादमा चुलिएको छ, यसले गर्दा अदालतहरूप्रति अनास्था पैदा गराउने काम भइरहेको छ। दर्शकवृन्द, एउटा गम्भीर खालको चुनौती नेपालको न्याय प्रणालीमा देखा परेको छ। यति बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीशको गम्भीरतापूर्वक ध्यानाकर्षण हुनुपर्ने विषय हो यो। जुन व्यक्तिले रवि लामिछानेका विरुद्धमा सक्कली प्रमाण भन्दै संसदलाई 2 महिनासम्म बैठक अवरोध गर्ने काम गर्नुभयो, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, उहाँमाथि चुनौती थपिएको छ अहिले। के हो त ज्ञानबहादुर बमजनको प्रकरण? गगन थापाजीले जवाब दिनुपर्छ। अदालतले विचाराधीन अवस्थामा राखेको मुद्दालाई मैले बोल्न हुँदैन भन्दै सञ्चारकर्मीहरूसँग भाग्दै, संसदमा अझ कड्केर बोल्दै, चर्को स्वरमा बोल्दै, अरू नेताहरूलाई लछार पछार पार्ने गरिकन चर्का चर्का अभिव्यक्तिहरू दिने गगन थापाजीलाई प्रश्न उठेको छ, चुनौती थपिएको छ। एकपछि अर्को चुनौतीको सामना गर्नुपर्ने परिस्थितिमा गगन थापाजी पुगिराख्नु भएको छ। एउटा नेपाली जनताले आशा गरेको व्यक्ति, यो व्यक्तिको राजनीति धरापमा परिरहेको छ। यो सबभन्दा ठुलो चिन्ताको विषय हो। गगन थापाले आफ्नो राजनीतिक जीवनलाई किन यसरी दाउमा राख्नु भएको छ बुझ्न सकिएको छैन। के एउटा रवि लामिछानेलाई जेलमा पुर्याएर गगन थापाको राजनीतिक जीवन सुरक्षित हुन्छ? उहाँको विजय यात्रा सुनिश्चित छ? अब गगन थापालाई नै लक्षित गरेर अहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार तय गरिसक्यो। नेपाली सेनामा लामो समयसम्म जीवनयापन गरेर अवकाश लिएका कर्नेल डाक्टर प्रद्युम्न पौडेल प्रत्यक्ष रूपमा गगन थापाको निर्वाचन क्षेत्रबाट चुनावमा तयारी गरिसक्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गगन थापालाई योभन्दा गम्भीर चुनौती के हुन्छ सोच्नुपर्छ। रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधको कारणले गर्दा आफू चारैतिरको घेराबन्दीमा पर्दैछु भन्ने कुरा गगन थापाजीले पनि बुझ्न जरुरी छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली त्यत्तिकै चुनौतीको सामना गर्नुपर्ने परिस्थितिमा हुनुहुन्छ। जतिसुकै चर्को स्वरबाट अहिले बोलौँ, प्रधानमन्त्री केपी शर्मा ओलीजी अहिले बोल्नु भएको छ लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा। यो बोलीको कुनै वजन छैन। अब 2072 सालका नेपाली जनता होइनन् जुन बेला पहिलो पटक यो देशको प्रधानमन्त्री बन्नु भएको थियो केपी शर्मा ओली, त्यो बेला केपी शर्मा ओलीलाई देशभक्त राजनेताको रूपमा नेपाली जनताले स्वीकारेका थिए। आजको परिस्थितिमा केपी शर्मा ओलीलाई देशभक्त भनेर नेपाली जनताले मान्ने अवस्थामा छैनन्। चाहे लिपुलेख, लिम्पियाधुरा र कालापानी प्रकरणमा जतिसुकै घाँटी सुक्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली चिच्याउनुहोस्, उहाँको आवाजलाई अब नेपाली जनताले सुन्नेवाला छैनन्। किन सुन्न चाहन्नन्? प्रष्ट छ कुरा। उहाँ प्रधानमन्त्री रहेकै बेला दोस्रो पटक र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल रहेको बेला जनक शिक्षा सामग्री केन्द्रले चुच्चे नक्सा अङ्कित पाठ्यपुस्तक प्रकाशन गरेको थियो। चुच्चे नक्साको बारेमा पाठ्यपुस्तकमा विद्यार्थीहरूलाई पढाउने योजना समेत शिक्षा मन्त्रालयले तयारी गरेको थियो। त्यो प्रकाशित पुस्तकलाई वितरण गर्नबाट रोक्यो कसले? प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दा रोकियो। किन रोक्नु भएको थियो त्यो? आज केपी शर्मा ओलीसँग गम्भीर प्रश्न यही उठिरहेको छ। यदि त्यो पुस्तक 77वटै जिल्लाका सामुदायिक विद्यालयहरूमा पठाइएको भए प्रत्येक बालबालिकाहरूले, विद्यार्थीहरूले त्यो चुच्चे नक्साको बारेमा स्पष्ट रूपमा जानकारी प्राप्त गर्दथे र त्यो नेपाली भूभाग हो भन्ने सन्देश प्रत्येक नेपाली विद्यार्थीहरूमा जान्थ्यो। त त्यसलाई रोक्यो कसले? केपी शर्मा ओलीले। कसको कारणले गर्दा रोक्नुभयो? भारतीय शासक वर्गलाई खुसी गराउनको निम्ति उहाँले रोक्नु भएको भन्ने कुरा लाटो बुद्धि भएकोले पनि बुझ्ने कुरा हो यो। त्यसकारण अहिले केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी अविभाज्य नेपालको भूभाग हो भनेर जतिसुकै घाँटी सुक्ने गरी चिच्याए पनि त्यो भारतका सामु आफूलाई देशभक्त देखाउने र नेपाली जनतालाई भ्रम सिर्जना गर्ने बाहेक त्यो अरू कुनै पनि प्रयोजनको निम्ति उहाँको अभिव्यक्ति काम लाग्दैन। भारतले केही आधारहरू बनाइदिएको हुन्छ।
2072 सालमा पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेको बेलामा पनि भारतले पेट्रोलियम पदार्थमा नाकाबन्दी गरेको थियो। त्यो नाकाबन्दी नाटकीय थियो भन्ने कुरा त्यो बेला चर्चा भएकै थियो। तर केपी ओलीले अडान लिनुभयो। अडान लिएकै कारणले गर्दाखेरि केपी ओली चर्चाको शिखरमा पनि पुग्नुभयो। त्यो बेला नेपाली जनताले तमाम दुःख कष्ट झेलेर भए पनि त्यो नाकाबन्दीको सामना गरे। केपी ओलीलाई ढाडस दिए, प्रधानमन्त्री केपी ओलीको जय जयकार गरे, देशभक्त प्रधानमन्त्री भनेर केपी ओलीको जय जयकार भएकै हो त्यो बेला। तर त्यसले नेपाली जनतालाई भ्रममा पार्नको निम्ति भारत सरकारले केपी शर्मा ओलीलाई एउटा कठपुतलीको रूपमा उभ्याएको रहेछ भन्ने कुरा पछि गएर पुष्टि हुन पुग्यो। पछि अनौठो ढङ्गले त्यो नाकाबन्दी पनि खुल्यो, केपी ओलीको अडानले गर्दा खुल्यो भन्ने पनि पारियो भारतको तर्फबाट। तर नेपाललाई पूर्ण रूपमा पेट्रोलियम पदार्थमा भारत आश्रित तुल्याउने गरिकन पेट्रोलियम पदार्थ आयातको निम्ति पाइपलाइन ओछ्याउने दीर्घकालीन सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओली झुक्नुभयो। वैकल्पिक पेट्रोलियम पदार्थको आयात गर्ने माध्यम म बनाउँछु भनेर उत्तरतिरको छिमेकी देश चीनसँग विशेष सम्झौता पनि गरिएको थियो। तर त्यो सम्झौतालाई कार्यान्वयन गर्नतर्फ उदासीनता देखाइदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो बेलाको कुरा गर्दैछु मैले। यदि त्यो बेला वैकल्पिक पेट्रोलियम पदार्थको स्रोत चीनलाई बनाएर चीनतिरबाट पाइपलाइन ओछ्याउनेतर्फ दृष्टि पुर्याइएको भए भारतबाट पाइपलाइन ओछ्याउने आवश्यकता पनि पर्ने थिएन, ओछ्याइहाले पनि फरक पर्ने थिएन। किनभने यसले के देखाउँथ्यो भनेपछि नेपालले दुवै देशलाई समदूरीमा राख्न खोजेको छ। यदि भारतले पेट्रोलियम पदार्थमा नाकाबन्दी गर्यो भने चीनबाट पनि हामीले पेट्रोलियम पदार्थ ल्याउन सक्छौँ भन्ने एउटा अडान लिने बाटो हुन सक्थ्यो। पेट्रोलियम पदार्थको वैकल्पिक स्रोत हामीसँग चीनतिर पनि छ भन्ने पुष्टि गर्न सकिन्थ्यो। तर चीनतिर कुनै पनि पहल नगरेर भारततिरबाट पाइपलाइन नै ओछ्याएर त्यसलाई दीर्घकालीन स्रोतको रूपमा राखियो। भारतले त्यो पाइपलाइनबाट पेट्रोलियम पदार्थ पठाउन बन्द गरिदियो भने नेपाल हाहाकारको अवस्थामा पुग्ने छ फेरि। अब यो अवस्था किन पनि आउन सक्छ भने अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानी हमारा है भनिसक्यो भारतले। अब देखिएको कुरा हो यो। हामीले जतिसुकै ढाकछोप गरे पनि फाटेको जालोले छोपे जस्तै हो। अब फाटेको जालोले छोप्नुभन्दा जनताका अगाडि स्पष्ट रूपमा देखाइदिन उपयुक्त हुन्छ। भएको के हो, के गल्ती गरिएको छ, किन यसरी दबिएको छ, नेपाल सरकारलाई दब्नुपर्ने परिस्थिति किन विकास भइरहेको छ, संसदको सर्वसम्मतिबाट पारित गरिएको चुच्चे नक्सा आज भारत र चीनले कब्जा गरेर किन लग्दैछन्, किन भारतको पोल्टामा दिन तयार भयो चीन, के चीनलाई जानकारी थिएन नेपालको सिमाना लिपुलेक हो कि लिम्पियाधुरा हो? यही हो विवाद। लिम्पियाधुरालाई नेपालको सिमाना मान्ने कि लिपुलेकलाई मान्ने? त्यसकारण यो विवादको जड को हो भन्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्व हो र नेकपा एमालेको नेतृत्व पङ्क्ति हो। नेकपा एकीकृत समाजवादीको नेतृत्व पङ्क्ति पनि यो विवादको जडमा पर्छ। यसको अपजस माधव कुमार नेपालले पनि लिनुपर्छ, किनभने महाकाली सन्धि गर्ने बेलामा जे गल्ती गरिएको छ त्यो गल्तीको प्रतिफल अहिले देखा पर्दैछ। त्यही नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले महाकाली सन्धिमा गरेको गल्तीलाई भारत सरकारले अहिले आफ्नो प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिराखेको छ र लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतकै हो भनेर उनीहरूले दाबी गरिरहेका छन्। तर ऐतिहासिक तथ्यहरूले पुष्टि गरेको कुरा हो र भारतका तमाम स्वतन्त्र बुद्धिजीवीहरूले, स्वतन्त्र पत्रकारहरूले, वाम बुद्धिजीवीहरूले, वाम पत्रकारहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग हो, ऐतिहासिक तथ्यहरूले नेपालको भूभाग हो भन्ने कुरा पुष्टि गर्दछन् भनेर बोलिरहेका छन्। अहिले हालसालै पनि चर्चित पत्रकार आनन्द स्वरूप वर्मा भारतीय नागरिक हुनुहुन्छ, उहाँ भारतीय पत्रकार हुनुहुन्छ, भारत भूमिमा पनि चर्चित हुनुहुन्छ र नेपाली भूमिमा पनि आनन्द स्वरूप वर्मालाई विशेष चर्चाको रूपमा लिने गरिन्छ र विशेष सम्मानित पनि गरिन्छ। नेपाली जनताले, नेपाली नागरिकहरूले, नेपाली सञ्चारकर्मीहरूले पत्रकार आनन्द स्वरूप वर्मालाई नेपालका असल मित्रको रूपमा पनि लिने गर्दछन्।
आनन्द स्वरूप वर्माले स्पष्ट रूपमा खुलेर भारतीय टेलिभिजनसँग भन्नुभएको छ, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग हो, भारत सरकारले यो हठ प्रदर्शन गर्न हुँदैन। नेपालसँग अनुमति नलिएर त्यो भूभाग चीन र भारतको सहमतिबाट मात्र प्रयोग गर्न खोजिनु यो नेपालमाथिको हस्तक्षेप हो। यो हस्तक्षेपको विरोध भारतकै तर्फबाट पनि गरिनुपर्छ। नेपाल एउटा स्वाधीन राष्ट्र हो, सार्वभौम सम्पन्न मुलुक हो, त्यसकारण त्यो मुलुकका विरुद्धमा भारतले यसरी हस्तक्षेपकारी गतिविधि गर्नु हुँदैन भनेर स्पष्ट रूपमा अन्तर्वार्ता दिनुभएको छ। यति खुलेर अन्तर्वार्ता दिन सक्ने नेपालका पत्रकारहरूमा कोही देखिन सकेका छैनन्। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको थिएँ, रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा बोल्दै गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा जमेर बोलेका छन्। उनले सञ्चारकर्मीको भूमिकाबाट आफूलाई प्रस्तुत गर्दै गर्दा राजनीतिमा नआउँदै उनले बोलेका भिडियोहरू अहिले पनि सुन्न सकिन्छ। यति मात्र होइन, उनले ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्षमा सजाएर राखेका थिए रवि लामिछानेले। आज ती रवि लामिछानेलाई जेलको काल कोठरीमा पुर्याइएको छ, नक्कली मुद्दा सृजना गरेर जेलमा पुर्याइएको छ। मैले प्रारम्भमै चर्चा गरेँ दर्शकवृन्द कि ज्ञानबहादुर बमजन जो मुख्य अभियुक्त हुन् सहकारी ठगीका, जुन सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई नक्कली मुद्दा लगाएर जेलमा पुर्याइएको छ, त्यही सहकारीका मुख्य सञ्चालक व्यक्तित्व हुन् जीबी राई। ज्ञानबहादुर बमजन मार्फत पनि जीबी राईलाई उपस्थित गराउन अहिलेको केपी ओली नेतृत्वको सरकारले पहल गर्न सक्छ। ज्ञानबहादुर बमजन, मैले फेरि पनि दोहोऱ्याउँछु, जीबी राईका जेठान हुन्। त्यसकारण तिम्रो जेठानलाई उपस्थित नगराएसम्म तिमी नै संस्थापक अध्यक्ष रहेको सूर्यदर्शन सहकारी तिमीले नै जीबी राईलाई ल्याएका रहेछौ, तिमीले नै भित्र्याएका रहेछौ। उनैको कारणले गर्दा सूर्यदर्शन सहकारी लगायतका विभिन्न सहकारीहरूको रकम जीबी राईले डुबाएका छन्। जीबी राईलाई उपस्थित गराउन सहयोग गर भन्न सकिन्थ्यो नि त। उनी आफै उपस्थित हुनु भनेको सेटिङबाट रहेछ भन्ने कुरा प्रष्ट भयो। जीबी राई पनि अहिलेको सरकारसँग निकट छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ। जीबी राईको जेठानलाई यति सजिलै सेटिङ मिलाएर अदालतबाट 10 लाख रुपियाँ धरौटीमा छोड्न सकिन्छ, करोडौँ रुपियाँ जरिवाना हुन सक्ने व्यक्तिलाई भनेपछि जीबी राईलाई उपस्थित गराउन नसकिनुको कारण के? यसमा कलुषित भावना सरकारमा छ भन्ने कुरा छर्लङ्ग हुन्छ। यो छर्लङ्ग भइरहेको दृश्यलाई सबै न्याय निरूपण गर्ने न्यायमूर्तिहरूले पनि बुझ्न जरुरी छ। फौजदारी न्यायको सर्वमान्य सिद्धान्तले भन्छ, कुनै पनि व्यक्तिलाई, कुनै पनि प्रतिवादीलाई बिना कारण तथ्य र प्रमाणको अभावमा थुनामा राख्नु हुँदैन। बरु दोषी व्यक्ति पनि थुना मुक्त हुन किन नपरोस् अथवा सजाय मुक्त हुन किन नपरोस्। सिद्धान्तै छ, सयौं अपराधी छुटुन्, एउटा पनि निरपराध व्यक्तिले सजाय भोग्न नपरोस्। यो दृष्टान्तका बीच म दर्शकवृन्दहरूलाई एउटा गीतको पंक्तिबाट बिट मार्न चाहन्छु। फाटेको जालोले छोपेको, छोपे पनि छर्लङ्ग देखियो, हेर गाउँले हो, यो देशमा के के भो, लाजै मर्नु भो। सबैले गम्भीरतापूर्वक अन्यायमा परिरहेका पात्रहरूलाई मैले चर्चा गरेँ। छविलाल जोशी के दोष छ, के तथ्य प्रमाण छ उनको विरुद्धमा? न्यायमूर्तिहरू पनि ध्यान आकर्षण हुन जरुरी छ। अन्तिम न्याय निरूपण गर्ने भन्ने न्यायमूर्तिहरूले नै हो। के तथ्य र प्रमाण छन् रवि लामिछानेका विरुद्धमा? सहकारी ठगी प्रमाणित हुनको निम्ति, सहकारी ठगीमा अभियोग लगाउनको निम्ति बिना प्रमाण बिना तथ्य मुद्दाको सृजना गरेर राजनीतिक प्रतिशोध सत्ता पक्षले लिँदैछ भन्ने कुरा हेरिदिने कले, यो प्रमाणको खोजी गरिदिने कले अदालतका न्यायमूर्तिहरूले हो। न्यायमूर्तिहरू सामु पटक पटक न्यायको भिख मागिरहेका छन्, तर न्यायालयहरूबाट पनि हामीले न्याय पाएनौँ, त्यसकारण जनताको अदालतबाट न्याय प्राप्त गर्दैछौँ भनेर रवि लामिछानेले कारागारबाट गरेको अपिल, त्यो अपिलको आधारमा 40 लाख नागरिकहरूले गरेको हस्ताक्षरबाट पनि स्पष्ट भइरहेको छ कि आम नेपाली जनताले रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण छैन, उनले सहकारी ठगीको अपराध कर्म गरेका छैनन् भन्ने भाष्य देशव्यापी रूपमा स्थापित भइसकेको छ। यो स्थापित भाष्यलाई चिर्न कसैले सक्नेवाला छैन। बिना तथ्य प्रमाण अदालतहरूले पनि मुद्दाको फैसला गर्न सक्ने अवस्था हुँदैन। भनेपछि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने परिस्थितिको सिर्जना किन भएको हो? गगन थापाजी, गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त